अरू केही सक्नुहुन्न, तपाईँहरू फर्किन सक्नुहुन्न भने तपाईँले सेयर हाल्नु पर्यो नि, त्यति त गर्न तयार हुनु पर्यो। विदेश बस्ने साथीले 50,000 सेयर हाल्न किन तयार नहुने? यहाँ 5-5 हजार रुपियाँ हालेर चाहिँ साथीहरू साबुन कारखाना चलाउन सक्ने, तपाईँले 50,000 सेयर हाल्न किन नसक्नु? सकिन्छ नि, होइन? तपाईँले अहिले विदेशबाट फर्किनु पनि परेको थिएन, 50,000 सेयर हाल्नुहोस् कानुनी रूपमा। फेरि डुब्यो भनेदेखि तपाईँले अदालत जान पाउने गरी कानुनी रूपमा सेयर हाल्नुहोस्, पार्टीलाई दिने कुरा होइन, कम्पनीमा सेयर हाल्ने कुरा। त्यस कारण नसकिने कुरा छैन, सुरुवात गर्न सकिन्छ, सुरु भइसकेको छ, प्रक्रिया सुरु भइसकेको छ, त्यो सम्भव छ, त्यो सम्भव छ। किनकि सबभन्दा पहिले त आत्मविश्वासको कुरा हो, होइन? आत्मविश्वास पैदा गर्ने कुरा, नेपाली समाजले आत्मविश्वास गुमाएको छ, होइन? यो 200 वर्षमा नेपाली समाजले आत्मविश्वास गुमाएको छ नि त। आत्मविश्वासमा फेरि फिर्ता ल्याउनु पर्यो, आत्मविश्वास फेरि फिर्ता ल्याउनु पर्यो। आत्मविश्वास फिर्ता ल्याउनका निम्ति सबभन्दा होनहार मान्छेहरूले पहिला आँट गर्नुपर्छ, होइन? आँटले मात्र काम चल्दैन, नीति हुनु पर्यो, विचार हुनु पर्यो। त्यो विचार छ, त्यो नीति छ, गरेर सम्भव भयो, गर्न थालिसके साथीहरू। हामीले यो 16 महिनाको बिचमा कम्तीमा पनि 16 जना मान्छेहरूलाई कतार जान नपर्ने त बनाइसक्यौँ नि। यो त सत्य हो नि। कम्तीमा 16 जना मान्छेलाई 16 महिनाको बिचमा हाम्रो राष्ट्रिय पार्टीको राष्ट्रिय भेला गरेको हाम्रो 16-17 महिना भयो। यो 16-17 महिनाको बिचमा पात्तिएर कोही विदेश जान्छ त्यो उसको कुरा, तर हाम्रो योजनाभित्र चल्छ भने 16-17 जना मान्छे त अहिले रोजगार भइसक्यो नि, भइ नै सक्यो। यो त हाम्रो प्रारम्भिक कुरा हो, भर्खरको कुरा हो। अब हामीले यसलाई जति तीव्र बनाउँछौँ त्यति क्रम रोकिँदै जान्छ, जति तीव्र बनाउँछौँ त्यति क्रम रोकिँदै जान्छ। विदेशबाट मान्छे फर्काउने भन्नु पर्दैन, विदेश जान नपर्ने बनाउने हो के। अहिले यहाँ भएका मान्छे विदेश जान रोकिन थालेपछि त्यो सङ्ख्या घट्न थालिहाल्छ नि, होइन? 80 लाख मान्छे विदेश गएर बसिरहेका होइन नि, तिनीहरू 5 वर्ष कोही आएका छन्, 2 वर्षमा कोही आएका छन्, त्यसको सट्टा अर्को गएका छन्, एकजना फर्किन्छ, 3 जना जान्छन्, यसरी नै 80 लाख पुग्या हो, होइन? एकजना फर्किन्छन्, 3 जना पनि यहीँ रोकिन्छन् भनेदेखि त्यो सङ्ख्या घट्न थालिहाल्छ नि। तर मूल कुरा हामीले उत्पादनमा जानु पर्यो। अब समाजवादी उत्पादनमा जाँदाखेरि पुँजीवादसँग लड्ने कसरी, होइन? त्यसको चाहिँ खाका बनाएको छ कि छैन? खाका बनेको छ, हाम्रो पार्टीको दस्तावेज हेर्नु न, खाका बनेको छ, खाका बनेको छ। तपाईँले अझ जान्नु भएन भने उत्पादनकै सन्दर्भमा चाहिँ हामी छुट्टै क्लास पनि चलाउँछौँ, होइन? हाम्रो साधन समिति के हुन्छ, कसो हुन्छ भनेर हामी चलाइहाल्छौँ त्यो कुरा। मुख्य कुरा हामी त्यता जानु पर्यो, त्यता नगइकन यो समस्याको कुनै हल छैन। त्यसको निम्ति तयारी गरौँ, त्यसको निम्ति सङ्कल्प गरौँ। तपाईँहरू त्यसैको माथि उत्पादनकै सन्दर्भमा मात्रै एउटा क्लास राख्नुहुन्छ भने त्यो पनि हामी छलफल गरौँ, हामी गर्न सकिहाल्छौँ, होइन? हामीसँग नीति छ, होइन? अब पुँजीवादसँग लड्ने चाहिँ कसरी होला त उत्पादन गर्दाखेरि भन्दाखेरि हाम्रो सैद्धान्तिक नीति छ। सैद्धान्तिक नीति के छ भने उत्पादनदेखि उपभोगसम्म हाम्रो आफ्नै समाजवादी चक्र बन्नुपर्छ भन्ने हाम्रो सिद्धान्त छ। त्यो हामी बनाइछोड्छौँ हामी, त्यो नबनाए त कुनै विकल्पै छैन, होइन? बनाइछोड्छौँ हामी। हामी पहिला आफ्नो उत्पादन आफैले भोग्ने चक्र हामी पहिला निर्माण गर्छौँ, त्यसबाट हामी नडुब्ने बन्छौँ र बाहिरी बजारमा हस्तक्षेप गर्छौँ। बाहिरी बजारमा हाम्रो निम्ति फरमाइसी हुन्छ, मुख्य हुँदैन। हामीसँग त्यो नीति छ, हामीसँग त्यो सिद्धान्त छ। त्यो फेरि अर्थशास्त्रको सिद्धान्त अन्तर्गत छ हाम्रो। यो कुनै जिद्दी र कुनै मनोरोग त होइन यो त, होइन? त्यो हामी गर्न थालिसकेका छौँ र त्यो सम्भव हुँदो रहेछ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। त्यो गरिरहेका छन् साथीले, गर्न थालेका छन् नि त अहिले त। त्यस कारणले गर्दा पुँजीवादसँगको अन्तर सम्बन्ध लड्न सकिन्छ। हाम्रो सबै चिज हामी आफै बनाउने, हामी सबै चिज आफै बनाउने भनेर लाग्यौँ भने हामी यो सम्भव हुन्छ, यो सम्भव छ, गर्न थाल्नुपर्छ, होइन? खाका बनेको छ, बनेको छ, खाका यही हो, उत्पादन गर्न थाल्ने। उत्पादन गर्न थाल्ने भन्ने बित्तिकै बजार खोज्न थाल्नु पर्यो। किन पुँजीपतिहरू पनि एउटा कुरा बुझ्नु पर्यो, आजको पुँजीपति, आजको युगको पुँजीपति, पुँजीपति कसरी भएको? यो त मजदुर थियो पहिला सामन्तवादमा। सामन्तवादमा दस्तकार भनेको व्यापारी भनेको त मजदुर हो, होइन?
खोइ तेल ल्याएन?
यो मजदुर थियो यो पुँजीपति, आजको यो दुश्मन पुँजीपति त्यति बेला मजदुर थियो, सामन्तको निम्ति निरीह मजदुर थियो त्यो हो।
लाउनु
त्यो मजदुरले दिमाग लगायो, त्यो मजदुरले क्वाइन पक्रियो, त्यो मजदुरले व्यापार गर्न थाल्यो, उत्पादन गर्न थाल्यो, सबै गर्न थाल्यो र त्यो सामन्तलाई जितेर आफू शासक बन्न आइपुग्यो हो नि त। अनि हामी चाहिँ समाजवादी उत्पादनमा गर्ने जाने भन्नेहरू चाहिँ मालिक बनेर सुरु गर्न सक्छौँ त? मालिक बनेर समाजवाद निर्माण गर्ने सम्भव छ त? समाजवाद त श्रमिक बनेर निर्माण गर्ने होला नि त। त्यस कारण हामी श्रमिक बन्न तयार हुनु पर्यो, हामी सामुदायिक बन्न तयार हुनु पर्यो, हामी समूहमा काम गर्न तयार हुनु पर्यो, होइन, सम्भव छ।
जीवन हो।